जापानमा चाहिँ पार्ट टाइम गर्दाखेरि जुन औसत ज्याला पाउने गर्दथ्यो, जुन चाहिँ हालसम्मकै उच्च रहेको चाहिँ त्यहाँको सर्वेक्षणले जनाएको छ। र विशेष गरी चाहिँ जापानमा चाहिँ कोरोना पछि चाहिँ त्यहाँको अर्थतन्त्र चाहिँ बिस्तारै चाहिँ सुधारिँदो अवस्थामा आइरहेको हुनाले र जापानिज येनको भ्यालु चाहिँ अत्याधिक मात्रामा चाहिँ घट्दै गएको हुनाले चाहिँ जापानमा चाहिँ औसत जुन पार्ट टाइम गर्दाखेरि चाहिँ औसत ज्याला प्रति घन्टाको औसत ज्याला रहेको थियो त्यो चाहिँ अहिले बढेको चाहिँ त्यहाँको एउटा सर्वेक्षणले जनाएको छ। र तपाईँको चाहिँ पार्ट टाइम ज्याला चाहिँ कति रहेको छ जापानमा चाहिँ हैन प्रति घन्टा, अवश्य कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला हैन। जापानमा चाहिँ एउटा निजी कम्पनीले गरेको सर्वेक्षण अनुसार चाहिँ पार्ट टाइम कामदारहरूको चाहिँ राष्ट्रिय औसत एभरेजमा चाहिँ प्रति घन्टा ज्याला चाहिँ करिब 1125 येन पुगेको चाहिँ देखाएको छ भने चाहिँ यो सबैभन्दा चाहिँ अहिलेसम्मकै हाइएस्ट रेकर्ड रहेको छ। र पोहोर सालको भन्दा चाहिँ यस वर्ष चाहिँ करिब 30 येनको चाहिँ वृद्धि रहेको थियो, जुन चाहिँ करिब 2.7% को चाहिँ वृद्धि रहेको थियो भने चाहिँ यो ज्याला दर चाहिँ सन् 2018 पछिको चाहिँ सबैभन्दा बढी चाहिँ रहेको चाहिँ औसत ज्याला दर प्रति घन्टाको चाहिँ रहेको छ। र सर्वेक्षण अनुसार चाहिँ के देखाएको छ भने विशेष गरी चाहिँ रेस्टुरेन्ट सेक्टरमा काम गर्नेहरूको चाहिँ करिब 4.5% पर्सेन्टेजले चाहिँ उनीहरूको चाहिँ पार्ट टाइम औसत दर बढेर करिब 1086 पुगेको छ भने त्यसै गरी खुद्रा पसल र होटेलहरूमा काम गर्नेको चाहिँ 3.6% बढेर 1090 प्रति घन्टा चाहिँ पुगेको छ। त्यसै गरी चाहिँ कन्स्ट्रक्सनमा काम गर्ने र लजिस्टिकमा काम गर्ने र विभिन्न अन्य क्षेत्रमा काम गर्नेहरूको चाहिँ 2.3% बढेर करिब 1135 येन चाहिँ कायम भएको छ प्रति घन्टा। यो चाहिँ अहिलेसम्मकै सबैभन्दा ठुलो रहेको छ। विशेष गरी जापानमा चाहिँ त्यहाँको कोरोनाको अवस्थापछि चाहिँ त्यहाँको अर्थतन्त्र बिस्तारै सुधारिँदो अवस्थामा आएको छ, जसको कारणले गर्दाखेरि र त्यहाँ विदेशी पर्यटकहरूको सङ्ख्या पनि उच्च सङ्ख्यामा चाहिँ वृद्धि भएको हुनाले चाहिँ जापानमा चाहिँ र घट्दै गएको श्रम शक्तिलाई आकर्षित गर्नको निम्ति पनि जापानमा रहेका कम्पनीहरूले चाहिँ उच्च मात्रामा चाहिँ पार्ट टाइम जबमा चाहिँ आफ्नो प्रति घन्टा स्यालेरी चाहिँ बढाएको चाहिँ अवस्था रहेको छ। र विशेषमा चाहिँ जापानको चाहिँ घट्दो जनसङ्ख्या, जसको कारणले गर्दाखेरि त्यहाँ काम गर्ने जनशक्तिको चाहिँ ठुलो मात्रामा अभाव भएको हुनाले चाहिँ योग्य जनशक्तिलाई चाहिँ आकर्षित गर्नको निम्ति कम्पनीहरूले चाहिँ एकदम राम्रो मात्रामा चाहिँ आकर्षक मात्रामा चाहिँ पार्ट टाइम ज्यालाको चाहिँ व्यवस्था गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ पार्ट टाइम ज्यालाको चाहिँ औसत दर चाहिँ जापानमा ठुलो मात्रामा चाहिँ वृद्धि भएको छ भने त्यसै गरी चाहिँ जापानिज येन चाहिँ असै गरी चाहिँ घट्दो रूपमा रहेको छ। र जापानिज येन घट्दो रूपमा भएको हुनाले त्यहाँको पैसाको चाहिँ भ्यालु चाहिँ एकदम डलरको तुलनामा चाहिँ एकदम घट्दो अवस्थामा रहेको हुनाले चाहिँ विशेष गरी चाहिँ जापानमा बस्ने नेपालीहरूले नेपाल पैसा पठाउँदाखेरि चाहिँ ठुलो मात्रामा चाहिँ घाटाको अवस्था बेहोरिरहनु परेको अवस्था रहेको छ भने जापानमा करिब 2 लाख रुपियाँ चाहिँ नेपाल पठाउँदाखेरि चाहिँ तपाईँको घटेर चाहिँ तपाईँको करिब 1,70,000सम्म आउने हुने गर्दछ, जुन नेपालीहरूको निम्ति चाहिँ एकदम दुःखद अवस्था रहेको छ। जानकारीको लागि अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।